अब आयो होला हेर्नु त।
नबोल्नु दाइ, भयो भयो, ठिक छ। नमस्कार, हामी अन्लाइन गजलरस कार्यक्रमको 15औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले बझाङको चैनपुरदेखि सञ्चालन गरिरहेको छु। श्रावण सुरु भएको छ। श्रावणसँगै हामीले हाम्रो कार्यक्रमलाई पनि श्रावणमय बनाउने प्रयासमा लागि परेका छौँ। यो कार्यक्रममा साथ सहयोग गर्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। जिन्दगी भुइँतला भन्दा माथि, जिन्दगी भुइँतला भन्दा माथि उठ्न सकेको छैन। जिन्दगी भुइँतला भन्दा माथि उठ्न सकेको छैन, तर खुसी छु अझै हाँसोले ओठ छोडेको छैन। जिन्दगी भुइँतला भन्दा माथि उठ्न सकेको छैन, तर खुसी छु अझै हाँसोले ओठ छोडेको छैन। कुन दिन छ म देश प्रेमले भाव विह्वल नभएको, कुन दिन छ म देश प्रेमले भाव विह्वल नभएको। मन कुन दिन भन कुन दिन यी पैतालाले माटो टेकेको छैन। गजलकार पुनम धमलाका गजलका शेरहरू बोलेर आजको कार्यक्रमलाई अगाडि बढाएको छु। प्राविधिक कारणवश कार्यक्रम केही ढिला हुन गयो, त्यसको लागि माफी चाहन्छु, क्षमा चाहन्छु। पुनम धमला कर्णालीमा जन्मेकी एक गजलकार हुन्। पछिल्लो समय सिर्जनाका लागि उर्वर भूमि मानिएको कर्णालीमा थुप्रै स्रष्टाहरू जन्मिए पनि नारी स्रष्टाहरूको भने अझै पनि उल्लेख्य मात्रामा देख्न सकिँदैन। तर पनि त्यही कर्णालीमा जन्मिएर आफूलाई कर्णालीको प्रथम महिला गजल कृतिकार गजलकार भनेर चिनाउन सफल पुनम धमलालाई आज हामीले यस कार्यक्रममा जोड्न पाउँदा खुसी छौँ, एकदमै हर्षित छौँ। आजको यस कार्यक्रममा उनै आदरणीय प्रिय अग्रज गजलकार पुनम धमलाज्यूलाई हामी स्वागत गर्छौँ। पुनम दिदी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, सबैलाई नमस्कार।
यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा आज म बहुत खुसी छु। बिहान बिहान एउटा सरप्राइज म्यासेज आएको थियो मेरोमा। म यतिखेर सम्झिन गएको छु, म सल्यानलाई सम्झिँदैछु। सल्यानका साथीहरूले जुन अभियान ल्याए आज, त्यो अभियान हाम्रा लागि एकदमै भाग्यमानी सिद्ध भयो। सल्यानका सम्पूर्ण सर्जकहरूप्रति नतमस्तक छु। त्यहाँहरूलाई म धेरै भन्न सक्ने अवस्था छैन। सल्यान त्यसै पनि साहित्यको उर्वर भूमि हो। गौरवको कुरा के भने राप्ती अञ्चलमा दुईवटा फरक फरक स्थानमा महफिल गर्न सफल सल्यान छ। त्यहाँका सर्जकहरू एकजुट छन् र नेपाली साहित्यको निम्ति जहिले पनि लागि पर्छन्। तिनै सर्जकहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहे, हार्दिक आभार व्यक्त गर्न चाहे। उहाँहरूले आज एउटा अभियान चलाएका थिए अन्लाइन गजलरस कार्यक्रमको निम्ति। सुदूरको दूर, मोफसलको दूर बस्ती बझाङबाट यस्तो कार्यक्रम ल्याउनु सराहनीय छ। यसकारण हामी गजल रसका प्रशंसक हौँ। यो श्रृङ्खला बिल्कुल पृथक छ। कर्णालीकी महिला नारी सर्जक पुनम धमला कर्णालीकी शान हुन्। यो गजल रसमा पुनम होइन कर्णाली बोल्नेछ, कार्यक्रम भव्य हुनेछ, कार्यक्रम भव्य बनाउनु पर्छ, कार्यक्रम भव्य होस् भनेर उनीहरूले अभियान चलाए र बिहानदेखि चाहिँ प्राय जसो सल्यानका सबैजसो संस्थाले आफ्नो फेसबुक वालमा यो कुरा राखे। उहाँहरू सबैप्रति नतमस्तक छु। मलाई एउटा कुरा भन्न मन लागेको छ, रहर लागेको छ, मैले यही गजल रस कार्यक्रम एक दिन स्टेज प्रोग्राम भएर सल्यानमा चलाउन पाऊँ। तपाईँहरू सबैलाई शुभकामना जसले आजको कार्यक्रमलाई साथ दिनुभयो, सहयोग गरिदिनु भयो। एक हातमा रित्तो थाल लिएर, एक हातमा रित्तो थाल लिएर बस्छ दुःख अर्को हातमा, दुःख अर्को हातमा रुमाल लिएर बस्छ। एक हातमा रित्तो थाल लिएर बस्छ दुःख अर्को हातमा रुमाल लिएर बस्छ। खै कसले थापेको ढुडियामा पर्यो माछा, खै कसले थापेको ढडियामा पर्यो माछा, ऊ अझै किनारमा जाल लिएर बस्छ। गजलकार इन्दिरा अधिकारीका गजलका शेरहरू वाचन गरेँ मैले। चितवनमा जन्मिएर गजलमा निकै चाख राख्ने र अघिल्लो पुस्तादेखि नै नेपाली गजलमा चलेको एउटा नाम हो इन्दिरा अधिकारी। गजलमा नितान्तै फरक र भिन्नपन पस्कने गजलकार अधिकारी हँसिलो स्वभावको हुनुहुन्छ। उहाँले नेपाली गजलमा गरेको then हाम्रा निम्ति अतुलनीय छ, सम्मानयोग्य छ। उहाँलाई आजको यस कार्यक्रममा जोड्न पाउँदा खुसी छौँ, हर्षित छौँ। दिदी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई लगायत गजल रस परिवार र अहिले हामीलाई जतिजनाले साथ दिनुभयो सम्पूर्णमा एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
एकदमै। श्रावण यसै पनि हरियो महिना, हराभरा महिना हो। हामी हरियो कुरा गर्नेछौँ, हामीले यसै लेखेका थियौँ। आज हामी गजल मात्र वाचन गर्ने छैनौँ, गजलसँगै सुमधुर स्वरकी ध्वनि प्रिय गायिका सरु सारासँग पनि हामी खुसी साट्नेछौँ, अर्थात् उहाँको मिठो स्वर सुन्नेछौँ, यहाँहरू पनि सुन्नुहुनेछ। प्रिय गजल मनहरू, तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ कृपया बताइदिनु होला। हामी कार्यक्रमलाई ढिला नगरेर सुरु गर्नेछौँ। आज श्रावण विशेष श्रृङ्खला हो, त्यस अर्थमा पनि मैले श्रावणको बारेमा केही बोल्नुपर्छ। हिन्दू धर्मावलम्बीहरूका निम्ति श्रावण त्यसै पनि महत्त्वपूर्ण महिना हो, त्यसैमाथि हिन्दू नारीहरूका निम्ति झनै महत्त्वपूर्ण हो। श्रावणको हरियाली बढेसँगै देवताहरू पृथ्वीमा आएर बस्छन् भन्ने एक किसिमको जनविश्वास रहँदै आएको छ। त्यही जनविश्वास अनुसार नै हामीले पनि हाम्रो कार्यक्रमलाई हरियो बनाउने प्रयास गर्यौँ, प्रयत्न गर्यौँ। हाम्रो कार्यक्रममा पनि देवता आएर बसुन्, भगवान आएर बसुन्, तपाईँहरू सबै प्रिय मनहरू आएर बसुन् जो हाम्रो निम्ति भगवान भएर बस्नुभएको छ। हामी ढिला गर्ने छैनौँ, हामी वाचनमा जान्छौँ। पुनम दिदी,
हजुर भाइ।
वाचन हजुरबाट सुरु गर्छु म आज। पहिलो चरणको निम्ति दुईवटा गजल हजुरबाट जाओस्। कुनै सल्यानका संस्थाको निम्ति जसले यो अभियान चलाए केही बोल्नु छ भने दुई शब्द बोल्दा हुन्छ र कार्यक्रममा जाँदा हुन्छ हजुरले।
हुन्छ, सर्वप्रथम हजुरलाई एकदम धन्यवाद यो अवसर दिनुभएकोमा। अनि सल्यान कला साहित्य परिषदबाट मैले देखेको थिएँ बिहान पोस्टहरू धेरै, जीवन जलन, भरत ढोकाया बाबुहरू लगायत सम्पूर्णले, लोकेश जलन उहाँहरूले धेरै हाल्नु भएको थियो। उहाँहरूलाई एकदम सम्झना र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म। र अहिले लाइभमा जोडिनुभएका सम्पूर्णलाई हार्दिक आभार भन्न चाहन्छु। अन्तिमसम्म लाइभ हेरिदिनु होला, कार्यक्रमलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। र गजल सुरु गरौँ।
हस् हस्, गजल जाओस्।
म मेरो पहिलो चरणको पहिलो गजल सुरु गर्न चाहन्छु।
हस्,
नौनी रहेछ आगोले पनि रसाउने भनेको त। ठिकै सुनिरहेको छु भाइ?
ठिकै सुनिरहेछ, अलि ठुलो स्वर गर्न सकिन्छ भने।
हस्। नौनी रहेछ आगोले पनि रसाउने भनेको त, नौनी रहेछ आगोले पनि रसाउने भनेको त, पत्थर रहेछ यो दिल बनाउने भनेको त,
क्या मिठो सुन्दर सुरुवात।
पत्थर रहेछ यो दिल बनाउने भनेको त उत्साह सुहाएन, उत्साह सुहाएन, खाली त झनै सुहाउँदैन। उत्साह सुहाएन, खाली त झनै सुहाउँदैन, उत्साह सुहाएन, खाली त झनै सुहाउँदैन। आँसु रहेछ, आँसु रहेछ यी ओठलाई सुहाउने भनेको त।
राम्रो।
आँसु रहेछ यी ओठलाई सुहाउने भनेको त, नौनी रहेछ आगोले पनि रसाउने भनेको त, पत्थर रहेछ यो दिल बनाउने भनेको त। बरु बरु ढुङ्गा हान घाउ पुरिन्छ निको हुन्छ। बरु बरु ढुङ्गा हान घाउ पुरिन्छ निको हुन्छ। फुलले हो, फुलले हो जिन्दगीभर बिझाउने भनेको त। बरु ढुङ्गा हान घाउ पुरिन्छ निको हुन्छ, फुलले हो जिन्दगीभर बिझाउने भनेको त। पाइहाल्छौ, अन्तिम शेरमा छु म, पाइहाल्छौ।
यो फेरि जाओस् त दिदी,
बरु बरु ढुङ्गा हान,
भिजाउँछ फुलले।
बरु ढुङ्गा हान घाउ पुरिन्छ निको हुन्छ। बरु ढुङ्गा हान घाउ पुरिन्छ निको हुन्छ, फुलले हो जिन्दगीभर बिझाउने भनेको त।
क्या सुन्दर,
पाइहाल्छौ, पाइहाल्छौ तिम्रो खुसी तिमीले पाउनुपर्छ।
पाइ तिम्रो खुसी तिमीले पाउनुपर्छ।
पाइहाल्छौ, पाइहाल्छौ तिम्रो खुसी तिमीले पाउनुपर्छ। म छँदैछु नि जिन्दगीभर गुमाउने भनेको त।
क्या मिठो मिठो मिठो,
राम्रो।
आभार हार्दिक। पाइहाल्छौ तिम्रो खुसी तिमीले पाउनुपर्छ, म छँदैछु जिन्दगीभर गुमाउने भनेको त।
क्या
नौनी रहेछ आगोले पनि रसाउने भनेको त, पत्थर रहेछ यो दिल बनाउने भनेको त। धन्यवाद। पहिलो गजल सके।
सुन्दर सुन्दर मिठो।
म दोस्रो गजल सुरु गर्छु।
दोस्रो गजल जाओस्।
सुरु गरेँ।
हस् हस्।
बाँच्ने इच्छा छ कि सोधपुछ नगरी पठाउँछ। बाँच्ने इच्छा छ कि सोधपुछ नगरी पठाउँछ, मृत्युले पनि निम्तो घरिघरि पठाउँछ। बाँच्ने इच्छा छ कि सोधपुछ नगरी पठाउँछ, मृत्युले पनि निम्तो घरिघरि पठाउँछ। कर्णालीमा नुन पठाउन सक्दैन सरकार। कर्णालीको लागि यो शेर। कर्णालीमा नुन पठाउन सक्दैन सरकार, खाडीमा ती युवाहरू कसरी पठाउँछ?
क्या सुन्दर,
खाडीमा ती युवाहरू कसरी पठाउँछ? अचेल अचेल यो मनको सम्बन्ध आँखासँग छ।
अचेल
अचेल यो मनको सम्बन्ध आँखासँग छ। अचेल यो मनको सम्बन्ध आँखासँग छ। आफू सम्झिन्छ उसलाई झरी पठाउँछ।
सुन्दर आयो, सुन्दर आयो।
आफू सम्झिन्छ उसलाई झरी पठाउँछ। पराई देश छु केही समय पर्खिनुहोस् आमा। पराई देश छु केही समय पर्खिनुहोस् आमा, कि म आउँछु कि खबर चरी पठाउँछ। कि म आउँछु, पराई देश छु केही समय पर्खिनुहोस् आमा, कि म आउँछु,
यो चाहिँ फेरि जाओस् त दिदी। पराई देश छु केही समय पर्खिनुहोस् आमा।
कि म आउँछु कि खबर चरी पठाउँछ।
क्या मिठो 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 सुन्दर,
बाँच्ने इच्छा छ कि सोधपुछ नगरी पठाउँछ, मृत्युले पनि निम्तो घरिघरि पठाउँछ। धन्यवाद।
क्या मिठो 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 सुन्दर सुरुवात। हामी अन्लाइन गजल रस कार्यक्रमको 15औं श्रृङ्खलामा छौँ। श्रृङ्खला केही ढिला भएको थियो, साथीहरूलाई अब जोडिन अनुरोध गरेँ। कार्यक्रम कस्तो लागिरहेको छ कृपया साथीहरूसँग मन परेको छ भने जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला, अथवा मन परे नपरेको ताली वा गाली तपाईँलाई कस्तो लागिरहेको छ कार्यक्रम कमेन्ट गरिदिनु होला। मैले यति भने। हामी गायनमा जान्छौँ। सरु दिदी,
हजुर।
अब हजुरको पालो गायनमा। एउटा साउन विशेष गायन आओ सुरुमा। हाम्रो चाहना यो हो, हामी साउन विशेष गायन सुन्नेछौँ र त्यसपछि कार्यक्रममा अन्य गायन पछि जोडौँला।
हस् हस्, म सुरुमा सबैजनालाई नमस्कार भन्न चाहन्छु जसले पनि यो कार्यक्रम अहिले लाइभ हेरिराख्नु भएको छ। अनि तपाईँहरू आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म आफ्नो सानो परिचय दिन चाहन्छु। मेरो नाम सरु परियार हो। फेसबुकमा मलाई सरु साराको नामले भेट्न सक्नुहुन्छ। म काठमाडौँकै धापासीमा अपी स्कुलमा हेल्थ टिचरको रूपमा कार्यरत छु सेकेन्डरी लेभलमा। अनि गाउने चाहिँ सानैदेखिको सोख, आफै सेल्फ प्र्याक्टिस गर्छु म। गीत सुन्दै सिक्दै यसरी चाहिँ मैले सिकेको हुँ। अब साउन को झझल्को दिने साउन सम्बन्धी एउटा गीत म गाउन जाँदैछु है त। मेरो आवाज राम्रो सुनिएछ?
राम्रो।
ल,
ठिक छ, ठिक छ।
यो चाहिँ आशा भोसलेको स्वरमा रहेको गीत छ। मलाई धेरै नै मनपर्ने गायिका आशा भोसले। सुरु गरेँ त। झझल्को लिएर आएछ सावन फेरि आँखामा, हो झझल्को लिएर आएछ सावन फेरि आँखामा, बिर्सिदिने कथा होइन सावनको गीत, हार होइन जित मेरो जीवनको प्रीत, बाँचुन्जेल साथै रहन्छ जिन्दगानीमा। हो झझल्को लिएर आएछ सावन फेरि आँखामा, सम्झना नै मेरो लागि बाँच्ने सार भो, न तिम्रो न मेरो भयो सपना साँचो, अल्झिरहन्छ सधैँ मेरो मुटुमा। ओ झझल्को लिएर आएछ सावन फेरि आँखामा। धन्यवाद।
मिठो, कस्तो सुन्दर। दिदीहरू बोल्नुहोस् त, दिदीबारे केही बोल्नुहोस्, हजुरहरू बोल्नुहोस् त केही।
सुनेको सुनै भएँ म त,
त्यही भनेको उतैतिर गइरहेको रहेछ क्या ध्यान,
त्यही बिर्सियो कि।
तपाईँको स्वर सुन्दा सुन्दै म त कार्यक्रममा छु भन्ने पनि पत्तै भएन।
त्यही फिल भयो मलाई पनि।
धन्यवाद।
कस्तो मिठो स्वर, कति मिठो, कस्तो सुन्दर स्वर। हामी अन्लाइन गजल रस कार्यक्रमको 15औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले बझाङदेखि सञ्चालन गरिरहेको छु भने मसँग हुनुहुन्छ कर्णालीकी पहिलो महिला गजलकार आदरणीय पुनम धमलाज्यू। त्यसै गरी मसँग हुनुहुन्छ गजलकार आदरणीय इन्दिरा अधिकारी र गायनमा गायिका सरु सारा। यहाँहरू तिनैजनामा कृतज्ञता व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहे। नभनेर आएको थियो ऊ नभनेर गयो, नभनेर आएको थियो ऊ नभनेर गयो, थाहा छैन मनमा पहिरो कतिखेर गयो। नभनेर आएको थियो ऊ नभनेर गयो, थाहा छैन मनमा पहिरो कतिखेर गयो। अलिकति मट्टीतेल मागेको थिएँ मैले, अलिकति मट्टीतेल मागेको थिएँ मैले, समयले मलाई सलाई पनि खोसेर गयो। इन्दिरा अधिकारीका गजलका शेरहरूलाई बोले मैले। यो कार्यक्रम समकालीन साहित्य समाजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ, तपाईँ कार्यक्रम कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गरिदिनुहोला। दिदी, पहिलो चरणका दुईवटा गजल वाचनको निम्ति अनुरोध गरे। मैले तपाईँलाई विशेष अनुरोध, सकिन्छ भने साउन विशेष कुनै गजल छ भने त्यताबाट सुरु गरिदिनु होला इन्दिरा दिदी।
कोसिस गर्छु। अहिलेसम्म सबैजनालाई एकदमै धेरै धन्यवाद होइन, हामीलाई साथ दिइरहनुहुन्छ भन्ने बसेर साथ दिनु होला। केही ढिलो भयो तर पनि फेरि ढिलैसम्म बसेर भन्ने साथ दिनु होला भन्दै म पुरै गजल सुरु गर्नुभन्दा पहिला म दुई शेर वाचन गर्छु, त्यसपछि अर्को गजलमा जान्छु है त। युद्ध सकिएपछिको तरवार देख्नु भएकै छ, युद्ध सकिएपछिको तरवार देख्नु भएकै छ, म के भनौँ हजुरले पनि संसार देख्नु भएकै छ।
हस् हस्,
युद्ध सकिएपछिको तरवार देख्नु भएकै छ, म के भनौँ हजुरले पनि संसार देख्नु भएकै छ। कति कुरूप भएर बस्छन् अधकल्चो हुनेहरू, कति कुरूप भएर बस्छन् अधकुल्चो हुनेहरू, आगो फुक्नु भएकै छ, अङ्गार देख्नु भएकै छ, म के भनौँ हजुरले पनि संसार देख्नु भएकै छ।
क्या सुन्दर
अब चाहिँ म पुरा गजल भन्छु, साउन्ड विशेष भनिहाल्नु भयो,
सुन्दर। यो गजल पुरा छैन दिदी, यो गजल नै पुरा छैन।
यो गजल पुरा चाहिँ अहिले छैन।
हस् हस्
म साउन्ड विशेष चाहिँ अब विशेष हो नहोला, तर पनि साउन्ड विशेष भनेरै लेखेको गजल सुनाउँछु है त।
हस् हस् हस्।
तिमी नै भन न तेल नभएको दियो म के गरौँ, तिमी नै भन न तेल नभएको दियो म के गरौँ, मलाई उज्यालो दिन त मन थियो म के गरौँ, तिमी नै भन न तेल नभएको दियो म के गरौँ, मलाई उज्यालो दिन त मन थियो म के गरौँ, छोराछोरी अगाए तिमी अगायौ खुसी छु, छोराछोरी अगाए तिमी अगायौ खुसी छु, छोराछोरी अगाए तिमी अगायौ खुसी छु, मैले खाने बेलामा खाना सकियो म के गरौँ,
क्या बात, क्या सुन्दर, क्या मिठो, क्या मिठो,
तिमी नै भन न तेल नभएको दियो म के गरौँ, आज पनि तिमीले जुठो थाल छोडेर गयौ, आज पनि तिमीले जुठो थाल छोडेर उठ्यौ, आज पनि तिमीले जुठो थाल छोडेर उठ्यौ, तिम्रो नामको मेहेन्दी पखालियो म के गरौँ,
आहा, वाह, मिठो,
क्या मिठो।
आज पनि तिमीले जुठो थाल छोडेर उठ्यौ, तिम्रो नामको मेहेन्दी पखालियो म के गरौँ,
हजुर,
यो शेर फेरि जाओस् त दिदी।
मिठो छ फेरि।
आज पनि तिमीले जुठो थाल छोडेर उठ्यौ, आज पनि तिमीले जुठो थाल छोडेर उठ्यौ, तिम्रो नामको मेहेन्दी पखालियो म के गरौँ,
वाह,
क्या सुन्दर सुन्दर,
राम्रो राम्रो, साह्रै मिठो।
तिमी नै भन न तेल नभएको दियो म के गरौँ, मलाई उज्यालो दिन त मन थियो म के गरौँ। अन्तिम शेर, मनको पहिरो रोक्न खोजेको त थिएँ, मनको पहिरो रोक्न खोजेको त थिएँ, आँखामा फेरि साउन देखियो म के गरौँ,
आहा,
न तेल नभएको दियो म के गरौँ, मलाई उज्यालो दिन त मन थियो म के गरौँ।
क्या मिठो मिठो,
धन्यवाद। एउटा गजल सकियो र अर्को गजल सुरु गर्छु। तिमी फुल फुल्दै जाऊ म त गमला हुँ, तिमी फुल फुल्दै जाऊ म त गमला हुँ, भयो अब नतडपाऊ म त गमला हुँ, तिमी फुल फुल्दै जाऊ म त गमला हुँ, भयो अब नतडपाऊ म त गमला हुँ, जो पनि आउँछन् तोड्छन् तिमीलाई, जो पनि आउँछन् तोड्छन् तिमीलाई, मलाई लाग्छ घाउ म त गमला हुँ, तिमी
आहा,
क्या मिठो।
आहा, मिठो
फुल्दै जाऊ।
यो शेर पुनः जाओस् त दिदी, पुनः जाओस् यो शेर।
जो पनि आउँछन् तोड्छन् तिमीलाई, जो पनि आउँछन् तोड्छन् तिमीलाई, मलाई लाग्छ घाउ म त गमला हुँ, तिमी फुल फुल्दै जाऊ म त गमला हुँ, भयो अब नतडपाऊ म त गमला हुँ, के भो र फुल माथि पुगेर फुले पनि, के भो र फुल माथि पुगेर फुले पनि, के भो र फुल माथि पुगेर फुले पनि, झर्छ मेरै छेउछाउ म त गमला हुँ, तिमी फुल फुल्दै जाऊ म त गमला हुँ, भयो अब नतडपाऊ म त गमला हुँ, फुल झैँ कोमल छैन म खसे भने फुट्छु, फुल झैँ कोमल छैन म खसे भने फुट्छु, तिमी फुल फुल्दै जाऊ म त गमला हुँ, भयो अब नतडपाऊ म त गमला हुँ, फुल झैँ कोमल छैन म खसे भने उठ्छु, जतन गरेर उठाऊ म त गमला हुँ, तिमी फुल फुल्दै जाऊ म त गमला हुँ, भयो अब नतडपाऊ म त गमला हुँ।
मिठो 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 मिठो।
अन्तिम शेर, तिम्रो सङ्गत गरेर नि रोहिरहेछु अझै, तिम्रो सङ्गत गरेर नि रोहिरहेछु अझै, मलाई लाग्छ घाउ म त गमला हुँ, तिम्रो सङ्गत गरेर नि रोहिरहेछु अझै, ए फुल हाँस्न सिकाऊ म त गमला हुँ, तिमी फुल फुल्दै जाऊ म त गमला हुँ, भयो अब नतडपाऊ म त गमला हुँ। धन्यवाद।
मिठो, सुन्दर सुन्दर आयो, बहुत राम्रो भयो। हामी अन्लाइन गजल रस कार्यक्रमको 15औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला श्रावण विशेष छ। तपाईँ हेरिरहने प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ हेर्दा हेर्दै पनि तपाईँले ख्याल गरिसक्नु भएको होला। तीनजना नारी संस्थालाई आजको कार्यक्रममा जोडेको छु। यद्यपि मैले कार्यक्रम सञ्चालनको निम्ति पनि एक दुईजना नारी संस्थासँग मैले सञ्चालन गरिदिन अनुरोध गरेको थिएँ। यद्यपि त्यो सम्भव नभएपछि म आफै सहजकर्ता भएर कार्यक्रममा उपस्थित भएको हुँ। त्यसको लागि क्षमा प्रार्थी छु। म एकपटक पुनः सल्यान सम्झिन्छु र सल्यानलाई मैले एउटा बाचा दिएको छु। म गजल रसको एउटा श्रृङ्खला, कुनै न कुनै श्रृङ्खला सल्यानमा गएर गर्नेछु, जुन तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, जुन तपाईँहरूले हामीसँग चाहिँ अभियान आज चलाउनु भयो। नेपालमा पहिलो अभियान हो जो गजल कार्यक्रमको निम्ति यसरी आज पहिलो दिन एउटा जिल्लामा बसेर त्यो जिल्लाका साथीहरूले चाहिँ जसरी चाहिँ तपाईँहरूले चाहिँ अभियान चलाइराख्नु भएको भयो, त्यो प्रति नतमस्तक छु म, तपाईँहरू सबैप्रति नतमस्तक छु। म यता लोकेशजीले पठाउनु भएको छ, लोकेश जलन सर, उहाँले पठाउनु भएको चाहिँ कमेन्टलाई म पढ्छु। म मफसलको दूर बस्तीबाट सुदूर, मफसलको दूर बस्ती सुदूरको बझाङबाट यस्तो कार्यक्रम चलाउनु सराहनीय हो। हामी यसकारण पनि हामी गजल रसको प्रशंसक हौँ। यो श्रृङ्खला बिल्कुल पृथक छ। कर्णालीकी पहिलो गजल सर्जक, गजल नारी सर्जक पुनम कर्णालीकी शान हुन्। यो गजल रसमा पुनम होइन कर्णाली बोल्नेछ। कार्यक्रम भव्य हुनेछ, भव्य बनाउनु पर्नेछ, भव्य होस्, शुभकामना सल्यानबाट भनेर सबैजनाको यही छ। मैले सम्पूर्ण साथीहरू भरत आरसी एक्सन लगायत यहाँ थुप्रो साथीहरू छन् सल्यानबाट। भरत रोका सरले पनि पठाउनु भएको छ, लोकेश चलन, तारादेव शर्मा लगायत थुप्रो साथीहरूलाई सम्झिनु भएको छ। तपाईँहरू सल्यानका सम्पूर्ण सर्जकप्रति नतमस्तक छु। तपाईँहरूलाई यति भन्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहेँ। हामी गायनमा जान्छौँ। सरु दिदी,
हजुर हजुर
अब हजुरको गायन सुन्नु पर्यो। हजुरको गायन सुन्न हाम्रा प्रिय मनहरू लागि परेका छन्, यति खुसी छन् हजुरको गायनदेखि। गजल जाओस्, एउटा गजल गायन जाओस्।
हजुर हजुर, म एउटा अति नै चर्चित नेपाली गजल गाउन गइरहेको छु। राज सिग्देलले गाउनुभएको छ, उ जितेर गई या हारेर गई।
ल ल ल,
सुरु गर्ने है त। हो जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ओ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्तो दे बस्न दिलमा, हिजो निम्तो दे बस्न दिलमा, आज काँडे तरले बाँधेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट झरेर गई, आकाशबाट सेना झरेर गई, बाँच्दै त थिए घायलै भए पनि, मुस्कानको छोरा रोपे मारेर गई, जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। रोपेर प्रेमको फुलियो मेरो मनमा, हुर्काए अन्तै सारेर गई, हुर्काए अन्तै सारेर गई, पर्खी मनको ढोका उघारी, हो भोलि भन्दै टारेर गई, जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई, नतिजा आफैतिर परेर गई। धन्यवाद।
क्या मिठो, कति सुन्दर, कति मिठो स्वर,
धन्यवाद।
सुनिरहौँ जस्तै।
कति मिठो। आहा, यो स्वर सुन्दा सुन्दा यस्तो स्वर आजसम्म कहाँ गएको थियो, म अचम्ममा परेँ। यद्यपि म खुसी छु आजको यस श्रृङ्खलामा म बहुत खुसी छु। 185 जना साथीहरूले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ, यस अर्थमा पनि हामी खुसी हुनुपर्छ। आजसम्मको श्रृङ्खलामा सबैभन्दा माथि लाइभ भ्युज अहिले देखिरहेको छु, यत्रो जनाले हामीलाई हेरिरहनु भएको छ। म पुनः सल्यानका संस्थाहरूलाई हार्दिक कृतज्ञता व्यक्त गरेँ। म जति बोले पनि उहाँहरूको बारेमा कम हुनेछु, किनकि उहाँहरूले जुन एउटा अभियान चलाइदिनु भयो त्यो अभियान नेपालमा कसैले पनि नचलाएको अभियान हो। सल्यान यस अर्थमा पनि मेरो निम्ति विशेष रहनेछ। मैले भनेको छु, मैले यो वचन दिएको छु, एउटा कार्यक्रम मैले सल्यानमा गएर गर्नेछु। म अन्लाइन गजल रस कार्यक्रमको यसलाई म स्टेजमा अनलाइन नभएर स्टेजमै म एउटा कार्यक्रम त्यहाँकै संस्थाहरूको सहयोगमा त्यहाँहरूसँगै कोअर्डिनेसन गरेर, त्यहाँकै साथीहरूसँग कोअर्डिनेसन गरेर एउटा कार्यक्रम मैले सल्यानमा गर्नेछु। मैले यो वचन दिएँ। म आफ्नो तर्फबाट र हामी अन्लाइन गजल रस परिवारको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहेँ। प्रिय आत्मीय मनहरू, प्रिय गजल मनहरू, तपाईँ हामीलाई कहाँ कहाँदेखि हेरिरहनु भएको छ, कार्यक्रम कस्तो लागिरहेको छ, कृपया तपाईँ आफ्नो नाम र ठेगाना सहित कमेन्ट गरिदिनु होला। कार्यक्रम कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गरिदिनु होला। हामी अन्लाइन गजल रस कार्यक्रमको 15औं श्रृङ्खलामा छौँ। हामी यो श्रृङ्खला विशेष छ, श्रावण विशेष छ। श्रावणमा हरियाली हुन्छ, हरियालीमा देवताहरू पृथ्वीमा आउँछन् भनिन्छ। आज हाम्रो यस कार्यक्रममा पनि देवताहरू आएका छन्। हामीलाई हेर्ने तपाईँ सबै हाम्रो निम्ति देवता हो, तपाईँ सबै हाम्रो निम्ति भगवान हो। प्रिय मनहरू, प्रिय हाम्रा भगवानहरू, प्रिय हाम्रा देवताहरू, तपाईँहरूको यो साथ सदा सर्वदा रहिरहोस्। हामी अर्को श्रृङ्खला पनि श्रावण विशेष गरिरहनेछु। यद्यपि फेसबुकमा दुईवटा समकालीन साहित्य समाज छ, त्यो दुईटै पेज हाम्रै हो। एउटा कम्युनिटी पेज र एउटा चाहिँ प्राइभेट पेज भनेर हामीले चलाएका छौँ। त्यसमा कसैलाई पनि दुविधा नहोस् कि त्यो पेज अर्को हो भन्ने। हामी सिधै वाचनमा जानेछौँ, हामी सिधै। कहिले नदी जस्तो, कहिले पोखरी जस्तो, कहिले नदी जस्तो, कहिले पोखरी जस्तो, जिन्दगानी कहाँ छ र जिन्दगी जस्तो। कहिले नदी जस्तो, कहिले पोखरी जस्तो, जिन्दगी पनि कहाँ छ र जिन्दगी जस्तो। दुःखका थुम्काहरू कहिले बगाउन सकेन, दुःखका थुम्काहरू कहिले बगाउन सकेन, दुःखका थुम्काहरू कहिले बगाउन सकेन। केही त बगिरहन्छ आँखाबाट नदी जस्तो। आदरणीय गजलकार पुनम धमलाका शेरहरूलाई बोले मैले।
पुनम दिदी,
हजुर,
हजुरको वाचन जाओस्, दुईवटा गजल वाचन जाओस् हजुर। दोस्रो चरणका दुईवटा गजल वाचनको निम्ति अनुरोध गरेँ मैले हजुरलाई।
मलाई चाहिँ साउन विशेष हिजो अस्ति नै कार्यक्रम भर्खर पनि फिक्स भएको हो। अनि मैले खासै लेख्न त्यस्तै समयले पनि गर्दा मैले साउन लेख्न सकेन, तर अहिले मैले 2 सेर बनाएको छु, 3 सेर अहिले कार्यक्रम भइराख्दा अहिले भर्खरै कस्तो छ जस्तो भए पनि सुनिदिनु होला भनेर म वाचन गर्न चाहन्छु।
हस्
भर्खरै हो, अर्को दिदीले वाचन गर्नुभयो, मलाई पनि कस्तो लेखौँ लेखौँ लाग्यो अनि प्रयास मात्रै गरेकी छु है। वाचन गर्छु 3 सेर मात्रै, पछि फेरि गजल वाचन गर्नेछु म।
हस् हस् हस्।
जिन्दगीमा अनेक मान्छेहरू भेटिँदै जान्छन्। जिन्दगीमा अनेक मान्छेहरू भेटिँदै जान्छन्। सुनिरह।
हजुर हजुर सुन्दैछ हरिशजी।
जिन्दगीमा अनेक मान्छेहरू भेटिँदै जान्छन्, फरक चित्र यी आँखामा देखि जान्छन्, फरक चित्र यी आँखामा देखिँदै जान्छन्। प्राय सम्बन्धहरू मेहेन्दी जस्तै हुन्छन्, प्राय सम्बन्धहरू मेहेन्दी जस्तै हुन्छन्, प्राय सम्बन्धहरू मेहेन्दी जस्तै हुन्छन्। सुरुमा गाढा पछि मेटिँदै जान्छन्।
राम्रो
राम्रो आयो, राम्रो, सुन्दर आयो।
प्राय सम्बन्धहरू मेहेन्दी जस्तै हुन्छन्, प्राय सम्बन्धहरू मेहेन्दी जस्तै हुन्छन्। सुरुमा गाढा पछि मेटी जान्छन्। हरियाली साउनमा पनि मन उजाड भएपछि, हरियाली साउनमा पनि मन उजाड भएपछि अनि पो गीत र गजल लेखिँदै जान्छन्।
क्या सुन्दर, क्या सुन्दर, सुन्दर सुन्दर।
प्राय सम्बन्धहरू मेहेन्दी जस्तै हुन्छन्, सुरुमा गाढा पछि।
यो चाहिँ फेरि जाओस् त दिदी।
अन्तिम शेर। हरियाली साउनमा पनि मन उजाड भएपछि अनि पो गीत र गजल लेखिँदै जान्छन्। मैले भर्खरै कोरेको 1 मिनट पनि भएको छैन, कस्तो भयो है जस्तो भयो त्यस्तो।
कति त्यस कारण पनि हामी विशेष हुन्छौँ, किनकि हामी अर्कोले गजल भन्दा भन्दै हामी पनि गजल गाउन सक्छौँ, कोर्न सक्छौँ।
मलाई पनि साउन विशेष नै भइहाल्यो कार्यक्रम, कस्तो लेखौँ लेखौँ भनौँ भनौँ लाग्यो।
त्यस कारण पनि हामी विशेष छौँ।
अनि ल म गजल सुरु गर्छु है।
हस् हस् हस्, ल गजल जाओस्।
लाग्छ लाग्छ जिन्दगीभर साम्राज्य अन्धकार गर्छ, लाग्छ लाग्छ जिन्दगीभर साम्राज्य अन्धकार गर्छ, किन उज्यालो यो मनमा टेक्न इन्कार गर्छ, किन
मिठो आयो, मिठो
उज्यालो यो मनमा टेक्न इन्कार गर्छ। समयले खोसे सिन्दुर फर्केर त आउँदैन, समयले खोसेको सिन्दुर फर्केर त आउँदैन, खाली सिउँदो दैलोमा बसेर इन्तजार गर्छ,
मिठो मिठो मिठो
खाली सिउँदो दैलोमा बसेर इन्तजार गर्छ, जो खानै नपाई कैयौँ दिनसम्म बोल्न सक्दैन। शेर छ सुन्नुहोला। जो खानै नपाई कैयौँ दिनसम्म बोल्न सक्दैन, जो खानै नपाई कैयौँ दिनसम्म बोल्न सक्दैन, ऊ बिचरो कसरी गरिबी अन्त्यको प्रचार गर्छ।
राम्रो
मिठो आयो, मिठो मिठो। यो फेरि पुनः जाओस्, पुनः सुनौँ यो फेरि।
धन्यवाद। जो खानै नपाई कैयौँ दिनसम्म बोल्न सक्दैन, जो खानै नपाई कैयौँ दिनसम्म बोल्न सक्दैन, ऊ बिचरो कसरी गरिबी अन्त्यको प्रचार गर्छ।
राम्रो।
मिठो मिठो।
म अन्तिम शेरमा छु। म हाँस्दा पनि हाँसिदिने, म रुँदा पनि रोइदिने, यो मलाई एकदम मनपर्ने शेर पनि हो। म हाँस्दा पनि हाँसिदिने, म रुँदा पनि रोइदिने, कोही त छ जो ऐना जस्तै व्यवहार गर्छ,
कस्तो राम्रो।
क्या सुन्दर, क्या सुन्दर।
कोही त छ जो ऐना जस्तै व्यवहार गर्छ, लाग्छ जिन्दगीभर साम्राज्य अन्धकार गर्छ, किन उज्यालो यो मनमा टेक्न इन्कार गर्छ। धन्यवाद। अर्को पनि हो भाइ।
अर्को अर्को दुईटा गजल, दोस्रो चरणमा दुईवटा गजल।
म अहिले हजुरले दुई शेर भनेको पुरा गर्छु है।
हस् हस् हस्।
कहिले कहिले नदी जस्तो त कहिले पोखरी जस्तो, कहिले कहिले नदी जस्तो त कहिले पोखरी जस्तो, यो जिन्दगी पनि कहाँ छ र जिन्दगी जस्तो, यो जिन्दगी पनि कहाँ छ र जिन्दगी जस्तो, दुःखका थुम्काहरू कहिल्यै बगाउन सकेन, दुःखका थुम्काहरू कहिल्यै बगाउन सकेन, केही त बगिरहन्छ यी आँखामा पानी जस्तो,
मिठो मिठो मिठो, क्या मिठो,
केही त बगिरहन्छ यी आँखामा पानी जस्तो, उज्यालोमा सँगै हुन्छ अँध्यारोमा हराउँछ। शेर छ, उज्यालोमा सँगै हुन्छ अँध्यारोमा हराउँछ, उज्यालोमा सँगै हुन्छ अँध्यारोमा हराउँछ, त्यो छाया पनि बेइमान रहेछ तिमी जस्तो।
क्या सुन्दर, क्या बात।
उज्यालोमा सँगै हुन्छ अँध्यारोमा हराउँछ, त्यो छाया पनि बेइमान रहेछ तिमी जस्तो, म सपनाले पुरिएको एक जिउँदो लास हुँ। यो शेर मेरो कर्णालीको लागि,
कर्णाली बोल्ने छ भनेको छन् सल्यानको प्राय साथीहरूले।
एकदम मेरो कर्णाली
आज पुनम बोल्दैन, कर्णाली बोल्छ भनेका छन्। यद्यपि यो मेरो शब्द होइन, यो सल्यानका सर्जकहरू सम्पूर्ण सर्जकको शब्दलाई मैले जस्ताको त्यस्तै कार्यक्रममा भने आज कर्णाली बोलोस्, ल जाओस् कर्णाली।
मलाई एकदम एकदम सल्यानको सम्पूर्णलाई सम्झिन चाहन्छु। पोहोर साल असार 28 गते मलाई याद छ, सल्यान कला परिषदले ठुलो सल्यान महफिल गरेको थियो, हामी गएका थियौँ सल्ली बजारमा। एकदम राम्रो भएको थियो कार्यक्रम, यति सहयोग गर्नु उहाँहरूले, यति यति राम्रो गराउनु भयो, उहाँलाई एकदम म सम्झिन्छु फेरि पनि। र म अन्तिम शेर बोल्न चाहन्छु। म सपनाले पुरिएको एक जिउँदो लास हुँ, म सपनाले पुरिएको एक जिउँदो लास हुँ, सधैँ सधैँ अँध्यारोले निलेको त्यो कर्णाली जस्तो।
या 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 या, सुन्दर शेर,
म सपनाले पुरिएको एक जिउँदो लास हुँ, सधैँ सधैँ अँध्यारोले निलेको त्यो कर्णाली जस्तो, कहिले नदी जस्तो त कहिले पोखरी जस्तो, यो जिन्दगी पनि कहाँ छ र जिन्दगी जस्तो। धन्यवाद भाइ।
क्या मिठो, क्या मिठो, मिठो मिठो, सुन्दर आयो। हामी अन्लाइन गजल रस कार्यक्रमको 15औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले बझाङदेखि सञ्चालन गरिरहेको छु। यो श्रृङ्खलामा साथ दिनुहुने सबैप्रति हार्दिक आभार, हार्दिक कृतज्ञता व्यक्त गर्दछु। तपाईँहरूको साथ मायाले हामी कार्यक्रममा अर्को उचाइ लिनेछ, यो कुरामा हामी ढुक्क छौँ। यो श्रावण विशेष श्रृङ्खला हो। मैले अघि पनि भने श्रावणमा पृथ्वीमा हरियो हुन्छ, हरियोसँगै देवताहरूको वास हुन्छ। आज श्रावणको सुरुवातसँगै अन्लाइन गजल रस कार्यक्रममा पनि हरियाली छाएको छ। हरियाली छाएसँगै हामीलाई हाम्रा भगवानहरूले, हाम्रा देवताहरूले साथ दिइरहेका छन्। तपाईँहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ, कार्यक्रम कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गरिदिनु होला। सल्यानका संस्थाहरूलाई पुनः हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहे। हामी गायनमा जान्छौँ सिधै, म धेरै बोलिनँ, गायनमा जान्छु म। सरु दिदी,
हजुर हजुर भाइ, म अर्को गजल नै गाउन गइरहेछु।
ल ल गायन जाओस्।
मैले गजल हामीहरू सङ्गीत सिक्दा सुन्दाखेरि प्राय यो विधा ऊ विधा नभनेर जुन सङ्गीतले चाहिँ हाम्रो मन मस्तिष्कलाई आनन्द दिन्छ त्यस्तो खालको सङ्गीतहरू सुन्छौँ होइन। अनि बिस्तारै गएर त्यसका विधाहरू छुटिने रहेछन्, गजल, आधुनिक गीत, पप गीत, लोकगीतहरू विभिन्न हुन्छन् होइन।
हजुर हजुर,
अनि आज बिहान चाहिँ गजलहरू भनेर छुट्टै खोज्दाखेरि हामीले सुनेकामा धेरै गजलहरू नरहेछन् होइन। अनि एक दुईवटा चाहिँ साथीभाइका अथवा हाम्रा फेसबुकमा साथी भएर रहनुभएका साथीहरूको गजल लिएको चाहिँ मैले। यो गजल चाहिँ मैले गजलकार आरके अदिप्त गिरीको गजल छ अनि सङ्गीत वैकुण्ठ अधिकारीले गर्नुभएको छ। यो गीत मैले उहाँहरूकै फेसबुक लाइभमा दिनेश गौतमज्यूले गाउनुभएको सुनेर चाहिँ यो गीत सिकेको हो मैले। मलाई एकदमै धेरै मनपर्छ यो गीत, यहीँ पस्किएँ त मैले।
ल हस् हस्
यो भिरको त यो भिरको उता अर्को भिर छैन होला, यो भिरको उता, यो भिरको उता अर्को भिर छैन होला, लुकाएर राख्नेको मन हो, लुकाएर राख्नेको मन थिर छैन होला, हो थिर छैन होला। यो भिरको उता अर्को भिर छैन होला। तिम्रा त सबै छन्, तिम्रा त सबै छन्, मन्दिर नै छ, मस्जिद नै छ, गुम्बा नि तिम्रै छ, हो तिम्रा त सबै छन्, मन्दिर नै छ, मस्जिद नै छ, गुम्बा नि तिम्रै छ। मेरो दैवको, मेरो दैवको कुनै मन्दिर छैन होला, हो मेरो दैवको कुनै मन्दिर छैन होला। यो भिरको उता अर्को भिर छैन होला। तिमीलाई त मजा छ, मस्ती छ, महफिल नै छ, मेरो त तिम्रो जस्तो हो, मेरो त तिम्रो जस्तो मिठो तकदिर छैन होला, तकदिर छैन होला। यो भिरको उता अर्को भिर छैन होला, लुकाएर राख्नेको मन हो, लुकाएर राख्नेको मन थिर छैन होला, हो थिर छैन होला, हो थिर छैन होला। धन्यवाद।
कस्तो भएको, कति मिठो स्वर, तिर्खा लाग्यो मलाई, प्यास लाग्यो स्वर सुन्दा सुन्दै,
अर्को दुई चारवटा गजल सुनेपछि ठिक हुन्छ।
धेरै मिठो। हामी अन्लाइन गजल रस कार्यक्रमको 15औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला श्रावण विशेष श्रृङ्खला हो। हामी तीनजना नारी संस्थाहरूसँग छौँ। यो श्रृङ्खला विशेष भइरहेको छ तपाईँहरूको साथ र सहयोगले। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँहरूको यो साथ र सहयोग सदा सर्वदा पाइरहँ, सदा सर्वदा यसरी भाग्यमानी बनिरहँ। तपाईँहरू सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको अभियान ल्याउने सल्यानप्रति पुनः कृतज्ञता व्यक्त गरेँ। हामी वाचनमा जानेछौँ। दोस्रो चरणको दुईवटा गजल वाचनको निम्ति सायद इन्दिरा दिदीलाई हुनुपर्छ मेरो अनुरोध अबको
हजुर हुन्छ, म सिधै गजल सुरु गर्छु।
हो है दिदी। यद्यपि मैले अघि पनि भने कार्यक्रम भव्य भइरहेको छ तपाईँहरूको साथ र सहयोगले। भएको सबै बिमारी कर्मश ठिक हुन्छ, भएको सबै बिमारी कर्मश ठिक हुन्छ, मेरो मुटु जब तिम्रो मुटुको नजिक हुन्छ।
आहा, मिठो।
भएको बिमारी कर्मश ठिक हुन्छ, मेरो मुटु जब तिम्रो मुटुको नजिक हुन्छ। पछाडि बसेर उराल्नेहरू सबै मालिक हुन्छन्। शेर सुन्नुहोला। पछाडि बसेर उराल्नेहरू सबै मालिक हुन्छन्, पछाडि बसेर उराल्नेहरू सबै मालिक हुन्छन्, अगाडि बस्ने गरिब फेरि शालिग हुन्छ, अगाडि बस्ने गरिब फेरि शालिग हुन्छ। गजलकार इन्दिरा अधिकारीज्यूका गजलका शेरहरू बोले मैले। दोस्रो चरणको दुईवटा गजल इन्दिरा दिदी हजुरलाई।
हुन्छ, म सिधै गजल नै सुरु गर्छु है त।
हस् हस्,
मुख छोपिएको छ अपराधीको पत्रिकामा आयो। मुख छोपिएको छ अपराधीको पत्रिकामा आयो। कसरी चिन्नु को हत्यारा हो पत्रिकामा आयो। मुख छोपिएको छ अपराधीको पत्रिकामा आयो। कसरी चिन्नु को हत्यारा हो पत्रिकामा आयो। जज साहब मलाई लुट्नेहरू सज्जनहरू नै हुन्।
कस्तो राम्रो यो उठान।
जज साहब मलाई लुट्नेहरू सज्जनहरू नै हुन्। ऊ त एक पागल थियो त्यो पत्रिकामा आयो। मुख छोपिएको छ अपराधीको
क्या सुन्दर
आहा, मिठो, राम्रो,
पत्रिकामा आयो। कसरी चिन्नु?
दिदी, यो शेरलाई पुनः वाचन गर्नु न है।
जज साहब मलाई लुट्नेहरू सज्जनहरू नै हुन्। जज साहब मलाई लुट्नेहरू सज्जनहरू नै हुन्। ऊ त एक पागल थियो जो पत्रिकामा आयो। मुख छोपिएको छ अपराधीको पत्रिकामा आयो।
गजब कडा।
कसरी चिन्नु को हत्यारा हो पत्रिकामा आयो। लाज ढाक्न लुगा चोर्नेहरू कुटिए दण्डित भए। लाज ढाक्न लुगा चोर्नेहरू कुटिए दण्डित भए। अङ्ग देखाउने पुरस्कृत भो पत्रिकामा आयो। मुख छोपिएको छ अपराधीको पत्रिकामा आयो।
आहा,
कसरी चिन्नु को हत्यारा हो पत्रिकामा आयो।
राम्रो।
आउनु पर्ने त उपन्यास बनेर थियो जिन्दगी यो। आउनु पर्ने त उपन्यास बनेर थियो जिन्दगी यो। आज समाचार बनेर छोटो पत्रिकामा आयो। मुख छोपिएको छ अपराधीको पत्रिकामा आयो।
आहा, राम्रो, मिठो।
क्या सुन्दर शेरहरू।
कसरी चिन्नु को हत्यारा हो पत्रिकामा आयो। अन्तिम शेरमा जान्छु। यहाँ भोकै मर्नेहरूको खबर कहिल्यै आएन। यहाँ भोकै मर्नेहरूको खबर कहिल्यै आएन। सरकार यहाँ भोकै मर्नेहरूको खबर कहिल्यै आएन। मुख छोपिएको छ अपराधीको पत्रिकामा आयो। कसरी चिन्नु को हत्यारा हो पत्रिकामा आयो। यहाँ भोकै मर्नेहरूको खबर कहिल्यै आएन। सरकार हजुर रात्रि भोजमा जानुभयो पत्रिकामा आयो। मुख छोपिएको छ अपराधीको पत्रिकामा आयो।
आहा, राम्रो, मिठो गजल।
कसरी चिन्नु को हत्यारा हो पत्रिकामा आयो। धन्यवाद। एउटा सकाएँ।
दिदी हजुर रात्रि भोजमा जानुभयो भन्ने शेर पुनः वाचन गरौँ त, बहुत मन पर्यो, धेरै मन पर्यो।
यहाँ
गजलै कडा, पुरै गजल कडा।
भोकै मर्नेहरूको खबर कहिल्यै आएन। सरकार हजुर रात्रि भोजमा जानुभयो पत्रिकामा आयो। कसरी चिन्नु को हत्यारा हो पत्रिकामा आयो।
क्या मिठो, कस्तो सुन्दर, कस्तो सुन्दर, बहुत सुन्दर।
अब अर्को गजल सुरु गर्छु। धन्यवाद। मन नहुँदा पनि बार बार सहनै पर्छ। मन नहुँदा पनि बार बार सहनै पर्छ। एक अचानोले हरेक प्रहार सहनै पर्छ।
पर्छ।
मन नहुँदा पनि बार बार सहनै पर्छ। बच्चाको हातमा परेको कापी जस्तो, बच्चाको हातमा परेको कापी जस्तो, बच्चाको हातमा परेको कापी जस्तो च्यातिन्छ दिल हुन्छ केरकार सहनै पर्छ। अचानोले हरेक प्रहार सहनै पर्छ। कुनै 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 चोट भोग्नुको विकल्प केही हुन्न। कुनै कुनै चोट भोग्नुको विकल्प केही हुन्न। कमजोर खुट्टाले पनि आफ्नो भार सहनै पर्छ। मन हुँदा पनि
क्या सुन्दर, क्या सुन्दर, कस्तो मिठो आयो।
सहनै पर्छ। अचानोले हरेक प्रहार सहनै पर्छ। बाढीले बगाएको मान्छे जस्तो भो जिन्दगी।
साउन महिना बाढी पहिरो बढी नै छ होइन। बाढीले बगाएको मान्छे जस्तो भो जिन्दगी, बाढीले बगाएको मान्छे जस्तो भो जिन्दगी, अब नमरुन्जेल लछार पछार सहनै पर्छ, मन नहुँदा पनि बार बार सहनै पर्छ, अचानोले हरेक प्रहार सहनै पर्छ।
क्या मिठो, क्या मिठो,
अन्तिम शेर, मेरी छोरीलाई बारम्बार झम्टिरहन्छ, मेरी छोरीलाई बारम्बार झम्टिरहन्छ, मेरी छोरीलाई बारम्बार झम्टिरहन्छ, भोको बाघ जस्तो छ बजार सहनै पर्छ, मन नहुँदा पनि बार बार सहनै पर्छ, अचानोले हरेक प्रहार सहनै पर्छ। धन्यवाद।
क्या मिठो, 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 बहुत सुन्दर आयो। हामी अन्लाइन गजल रस कार्यक्रमको 15औं श्रृङ्खलामा छौँ। यो कार्यक्रम समकालीन साहित्य समाजको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यति बोले हामी सिधै गायनमा गयौँ। हामी गायनमा जान ढिला गर्ने छैनौँ। हामी गायनमा जान कति पनि ढिला गर्ने छैनौँ।
हजुर हजुर
दिदी गायन सुरु गर्नुहोस् ल।
हजुर, अब चाहिँ मैले बाबु त्रिपाठी, हजुर अब चाहिँ मैले बाबु त्रिपाठीज्यूको हौसला बुलन्द,
बाबु त्रिपाठीको गजल सुरु गर्नु पूर्व मैले बाबु दाईलाई एकपटक सम्झिए, सायद आज कार्यक्रम पनि हेरिराख्नु भएको छ। मैले पहिलो पटक हाम्रो पोस्टर सार्वजनिक गर्नुभएको थियो। बहुत खुसीको कुरा हो, सुखद कुरा हो। उहाँलाई हार्दिक धन्यवाद। अन्य साथीहरू जसले पोस्टर सेयर गर्नुभएको छ उहाँहरूलाई पनि सम्झेको छु है, उहाँहरूलाई बिर्सेको छैन। कृपया हाम्रो नाम आएन भन्ने जस्तो चाहिँ नभइदियोस्। दिदी सुरु गर्नुहोस्।
हजुर हजुर बाबु त्रिपाठीज्यूको गजल म गाउन गइरहेछु, हौसला बुलन्द।
हस्।
सुरु गरेँ है त। हौसला बुलन्द भइदिन्छ, हौसला बुलन्द भइदिन्छ, तिमी आउँदा हौसला बुलन्द भइदिन्छ, तिमी आउँदा सुनमा सुगन्ध, सुनमा सुनमा सुगन्ध भइदिन्छ, तिमी आउँदा। मोर्छा पर्छन्, मोर्छा पर्छन्, मोर्छा पर्छन् कति, सास रोकिन्छ कतिको, मोर्छा पर्छन् कति, सास रोकिन्छ कतिको। धड्कन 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 बन्द भइदिन्छ, तिमी आउँदा धड्कन बन्द भइदिन्छ, तिमी आउँदा। डर लाग्दो, डर लाग्दो, डर लाग्दो आधी, कहाँले लाग्दो तोरी, डर लाग्दो आधी, कहाँले लाग्दो तोरी। छिनमै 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 मन्द भइदिन्छ, तिमी आउँदा हौसला बुलन्द भइदिन्छ, तिमी आउँदा। आउन त, आउन त कति बाबुको जिन्दगीमा, आउन त कति बाबुको जिन्दगीमा। बेग्लै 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 आनन्द भइदिन्छ, तिमी आउँदा। सुनमा सुगन्ध भइदिन्छ, सुनमा सुगन्ध भइदिन्छ, तिमी आउँदा हौसला बुलन्द भइदिन्छ, तिमी आउँदा। धन्यवाद।
क्या मिठो, कस्तो सुन्दर, सुन्दर, एकदमै सुन्दर। पुनम दिदी जोडिँदै हुनुहुन्छ, कृपया एक्सेप्ट गरिदिनु होला।
पुनमजी।
मैले प्राविधिक दाईलाई यति मात्रै भने, मलाई सुन्दै हुनुहुन्छ सायद। पुनम दिदी जोडिँदै हुनुहुन्छ, उहाँ चाहिँ केही कारणले डिस्कनेक्ट हुनुभएको थियो, उहाँले चाहिँ उताबाट एक्सेप्ट भइरहेको छैन भन्ने आइरहेको छ। प्राविधिक दाईलाई यति भने। हामी अन्लाइन गजल रस कार्यक्रमको 15औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले सुदूरको दूर आज मोफसलको पनि एक दूर बस्ती बझाङदेखि चलाइरहेको छु भन्छु। सल्यानका साथीहरूको भाषालाई सापट्टि लिँदै भनेको छु मैले आज। हामीसँग हुनुहुन्छ गजलकार पुनम धमला, गजलकार इन्दिरा अधिकारी र गायिका सरु सारा। खुब रमाइलो भइरहेको छ, राम्रो भइरहेको छ, खुब रमाइलो भइरहेको छ, कार्यक्रम राम्रो भइरहेको छ। तपाईँ कहाँदेखि कार्यक्रम हेर्दै हुनुहुन्छ, कार्यक्रम कस्तो लागिरहेको छ, कृपया चाहिँ आफ्नो कमेन्ट गरिदिनु होला। कार्यक्रम जस्तो लागेको छ त्यस्तै कमेन्ट गरिदिन मैले विशेष विशेष अनुरोध गरेँ। म धेरै बोल्ने छैन, म कार्यक्रममा धेरै बोल्ने छैन, धेरै बोलेर चाहिँ म कार्यक्रमको धेरै समय लिँदैन। पुनम दिदी हामीलाई सुन्दै हुनुहुन्छ हजुरले?
अहिले भइरह भाइ, सुनिरहेको छु।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। लाग्छ जिन्दगीभर, लाग्छ जिन्दगीभर साम्राज्य अन्धकार गर्छ कि त उज्यालो मनमा टेक्न इन्कार गर्छ। लाग्छ जिन्दगीभर साम्राज्य अन्धकार गर्छ कि त किन उज्यालो मनमा टेक्न, किन उज्यालो यो मनमा टेक्न इन्कार गर्छ। समयले खोसेको सिन्दुर फर्केर त आउँदैन, समयले खोसेको सिन्दुर फर्केर त आउँदैन, खाली सिउँदो दैलोमा बसेर इन्तजार गर्छ। दिदी, तेर्सो चरण अर्थात् यो अन्तिम चरण पनि हो।
हजुर,
यो चरणको एउटा गजल वाचनको निम्ति अनुरोध गरेँ मैले, अन्तिम गजल वाचनको निम्ति अनुरोध गरेँ हजुरलाई।
म दुई शेर पहिला एउटा सुनाउँछु, त्यसपछि है
हस् हस् हस्।
सुरु गर्ने। को आउँदैछ, को आउँदैछ उसको कसलाई पर्खिरहेको छ, को आउँदैछ उसको कसलाई पर्खिरहेको छ, उदास उदास बगर जस्तै छाडिएको छ।
मिठो मिठो।
को आउँदैछ उसको कसलाई पर्खिरहेको छ, उदास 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 बगर जस्तै छाडिएको छ। भर्खर भर्खर हिँड्न थालेको बच्चाले कहिले बुझ्छ। शेर छ, सुन्नुहोला। भर्खर भर्खर हिँड्न थालेको बच्चाले कहिले बुझ्छ, भर्खर हिँड्न थालेको बच्चाले कहिले बुझ्छ। आफ्नै आफ्नै पैतला मुनिको माटो खसिएको छ,
मिठो मिठो मिठो।
आफ्नै आफ्नै पैतला मुनिको माटो खसिएको छ। को आउँछ उसको कसलाई पर्खिएको छ, उदास उदास बगर जस्तो छाडिएको छ। धन्यवाद। म एकछिन गजल सुरु गर्छु। मेरो नेटको समस्या भएर म गजल सुरु गर्छु। मेरो अन्तिम गजल हो यो।
हस् हस्।
हुनुपर्ने विषयमा छलफल भएन, हुनुपर्ने विषयमा छलफल भएन, यसकारण समस्याको पनि हल भएन, यसकारण समस्याको पनि हल भएन। यो मन आजकल व्यस्त सडक जस्तो भइदियो, यो मन आजकल व्यस्त सडक जस्तो भइदियो, यो मन आजकल व्यस्त सडक जस्तो भइदियो। तिम्रो तिम्रो याद नआएको कुनै पल भएन।
क्या मिठो मिठो।
तिम्रो याद नआएको कुनै पल भएन। आफूलाई बेचेर आमालाई औषधि किने।
आफूलाई बेचेर
शेर छ। आफूलाई बेचेर आमालाई औषधि किने, आफूलाई बेचेर आमालाई औषधि किने, बालाई टोपी र छोरालाई चप्पल भएन।
क्या सुन्दर आयो, सुन्दर आयो, फेरि जाओस् यो शेर।
आफूलाई बेचेर आमालाई औषधि किने, बालाई टोपी र छोरालाई चप्पल भएन। अन्तिम शेरमा छु म। मन चढाएर तिमी आफ्नो कसरी हुन्थ्यौ, मन चढाएर तिमी आफ्नो कसरी हुन्थ्यौ, मन चढाएर तिमी आफ्नो कसरी हुन्थ्यौ, फुल चढाएर ढुङ्गा पनि त तरल भएन।
क्या मिठो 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 आयो, मिठो
फुल चढाएर ढुङ्गा पनि त तरल भएन, हुनुपर्ने विषयमा छलफल भएन, यसकारण समस्याको पनि हल भएन। धन्यवाद।
मिठो मिठो मिठो। हामी अन्लाइन गजल रस कार्यक्रमको 15औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला श्रावण विशेष श्रृङ्खला हो। तीनजना नारी संस्थाहरूलाई जोडेका छौँ। अर्को श्रृङ्खला साउन 7 गते शनिबार साँझको 5 बजे बस्नेछ। प्रिय मनहरू, 5 बजे यही पेजबाट बस्नेछ। मैले अघि पनि भने समकालीन साहित्य समाजको दुईवटा पेज छ, त्यसमा कन्फ्युज नभइदिनु होला। त्यो दुईवटै पेज हाम्रै हो, हामीले खोलेको पेज हो, हाम्रै हो। त्यो दुईवटा पेज, एउटा पेज पब्लिक पेज हो भने अर्को कम्युनिटी पेज, दुईवटा पेज बनाएका छौँ, त्यसमा कन्फ्युज नभइदिनु होला। कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनुहोस् र आफ्ना प्रियजनहरूलाई, आफ्ना साथीहरूलाई पनि सुन्न भनिदिनुहोस् अथवा सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँलाई कार्यक्रम जस्तो लागेको छ त्यस्तै। कार्यक्रम आज राति लगभग 9 बजेतिर हामी अन्लाइन गजल रस कार्यक्रमको युट्युब च्यानलबाट पनि सार्वजनिक गर्नेछौँ। हेर्न छुटेका साथीहरूलाई त्यसबाट पनि हेर्न सक्नुहुनेछ, अन्य साथीहरूलाई यसरी पनि जानकारी दिन सकिनेछ। हामी गायनमा जान्छौँ।
हजुर हजुर भाइ, अघि मैले यसो कमेन्ट हेर्दै गएको थिएँ, सरुजीले रातो डट पेन चलाउनु भएको छ, शिक्षक हो कि क्या भन्नु, मैले मेरो परिचय दिएको थिएँ, म शिक्षिका हो अनि प्रायः रातो पेनै हुन्छ हामीहरूसित, त्यसरी लेख्दै रहेछु। Thank you यति कुरा नोटिस गरिदिनु भएकोमा। अब म मेरो सबैभन्दा धेरै मनपर्ने कर्ण प्रिय स्वरकी धनी गायिका सुखप्रीत गुरुङको गीत गाउँदैछु। यो चाहिँ गजल होइन
ल अब गीत पनि जाओस्।
है। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। मोहनी लायो के तिमीले मलाई, मेरो मनभित्र माया आफै जाग्यो, के जादु गर्यौ तिमीले, माया बसेकै हो कि के हो के भो थाहै हुन्न, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। सपनीमा पनि देख्ने गर्छु कल्पनाको सागर तर्छु, के जादु गर्यौ त्यसै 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 टोलाइरहन्छु, के हो के भो चालै पाइन, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। यति हो है,
क्या मिठो, बहुत सुन्दर।
धन्यवाद। यो अब यो हाम्रो अन्तिम राउन्ड हो।
हजुरलाई पुनः एक पटक गायनको निम्ति अनुरोध गर्नेछु मैले एकछिनपछि।
हजुर, मसँग अझै एउटा गीत छ, त्यही भएर। ल, धन्यवाद।
प्राविधिक रूपमा सहयोग गरिरहने दाई विश्वेश्वर प्रसाद भट्टलाई हार्दिक आभार व्यक्त गर्न चाहे, कृतज्ञता व्यक्त गर्न चाहे। हामीहरू सबैको तर्फबाट उहाँलाई उन्नति र प्रगतिको कामना। प्रिय मनहरू, जो जसले हामीलाई सुन्दै हुनुहुन्छ, आजको कार्यक्रम ढिलो हुनुको कारण केही प्राविधिक समस्या आएको थियो। त्यो प्राविधिक समस्या मैले बझाङबाट सल्भ गर्न नसक्ने भएपछि आजको कार्यक्रममा प्राविधिक रूपमा हामीलाई काठमाडौँमा बसेर हामीलाई सहयोग गरिरहनु भएको छ प्रिय दाई र अग्रज दाई पनि हुनुहुन्छ, मभन्दा अगाडि पढ्नु भएको सिद्धनाथ विज्ञान क्याम्पसबाट अहिले एमएससी पढ्दै हुनुहुन्छ, फाइनल सेमिस्टरमा पनि हुनुहुन्छ सायद उहाँ। उहाँले चाहिँ हामीलाई जुन प्राविधिक सहयोग गरिराख्नु भएको छ त्यसप्रति हामी नतमस्तक छौँ। उहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहेँ मैले। कार्यक्रम केही समय ढिला हुनुको कारण पनि यो प्राविधिक कारण थियो, जुन प्राविधिक कारण बझाङबाट सल्भ गर्न नसकेपछि मैले उहाँलाई चाहिँ सहयोग मागेको थिएँ। उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहेँ। हामी अन्लाइन गजलरस कार्यक्रमको 15औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खलामा तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँ कहाँदेखि हेरिरहनु भएको छ, कृपया कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, साथीहरूलाई पनि हेर्न लगाइदिनु होला, हेर्न भनिदिनु होला। इन्दिरा दिदी,
हजुर
अब हजुरको पालो आयो। मैले वाचन गरिनँ, वाचनमा लामो हुने भएकाले हजुरबाटै, हजुरकै स्वरबाट चाहिँ वाचन सुन्न रहर लाग्यो। अब अन्तिम गजल जाओस्,
हजुर हुन्छ, म अन्तिममा जतिजनाले अहिलेसम्म साथ दिनुभएको छ उहाँहरूलाई अझै अन्तिमसम्मै साथ दिनु होला भन्दै मनको मान्छेहरूलाई सम्झिरहेको छु,
अन्तिममा गायन सुन्न पनि सबैले साथ दिनेछन्।
त्यही साथ दिनु होला भन्दै नै म गजल अन्तिम मेरो आजको यस कार्यक्रमको अन्तिम गजल सुरु गर्न चाहन्छु। तिम्रो चिनो तिम्रो माया लिएर बसेकी छ, तिम्रो चिनो तिम्रो माया लिएर बसेकी छ, हरेक दिन हरेक रात सम्झिएर बसेकी छ, तिम्रो चिनो तिम्रो माया लिएर बसेकी छ, हरेक दिन हरेक रात सम्झिएर बसेकी छ। कति बेला फुट्छे थाहा छैन आफैलाई, कति बेला फुट्छे थाहा छैन आफैलाई, हेर तिम्रो प्रेमको ऐना चर्किएर बसेकी छ, हरेक दिन हरेक रात सम्झिएर बसेकी छ। मिलनको झिनो आशा बाँच्ने आधार बनाएर, मिलनको झिनो आशा बाँच्ने आधार बनाएर, मिलनको झिनो आशा बाँच्ने आधार बनाएर, समयको तडपाईमा तडपिएर बसेकी छ, तिम्रो चिनो तिम्रो माया लिएर बसेकी छ, हरेक दिन हरेक रात सम्झिएर बसेकी छ। अन्तिम शेर, ए चरी यति खबर पुर्याइदे मेरो परदेशीलाई, ए चरी यति खबर पुर्याइदे मेरो परदेशीलाई, तिम्रो खुसी तिमीलाई नै पर्खिएर बसेकी छ, तिम्रो चिनो तिम्रो माया लिएर बसेकी छ, हरेक दिन हरेक रात सम्झिएर बसेकी छ।
या सुन्दर सुन्दर सुन्दर
धन्यवाद।
दिदी, अन्तिम शेर पुनः वाचन गर्नुहोस् न है, बहुत मिठो लाग्यो,
ए चरी यति खबर पुर्याइदे मेरो परदेशीलाई, ए चरी यति खबर पुर्याइदे मेरो परदेशीलाई, तिम्रो खुसी तिमीलाई नै पर्खिएर बसेकी छ।
आहा, कस्तो मिठो।
बहुत मिठो मिठो मिठो, एकदमै मिठो। धन्यवाद हजुरलाई, धन्यवाद। म पुनः अन्तिममा केही शब्द बोल्नेछु हजुरसँग। हामी अन्लाइन गजल रस कार्यक्रमको 15औं श्रृङ्खलामा छौँ। कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला। हामी सरासर वाचनमा जानेछौँ, गायनमा जानेछौँ। दिदी, हजुरको गायन सुन्न आतुर छन्। आज हामीलाई धेरैजनाले साथ दिइराख्नु भएको छ, एकदमै धेरैजना साथीहरू हामीसँग जोडिनु भएको छ।
हजुर हजुर, ओहो,
सुखद पक्ष हो। गायनमा जाउँ दिदी हामी।
धेरै धेरै मलाई पनि धेरै खुसी लागेको छ। म घरिघरि यहाँ कमेन्ट सेक्सनमा हेरिरहेको छु, मैले पढाउने स्टुडेन्टहरू पनि हुनुहुँदो रहेछ। मैले पढाएका भर्खरै एससी दिनुभएका स्टुडेन्टहरूले पनि जोइन गर्नुभएछ, शिक्षक साथीहरू, अरू साथीभाइहरू सबै जोइन गर्नुभएछ। मैले नचिनेका तमाम लाई पनि धेरै धेरै धन्यवाद। आज यही कार्यक्रम मार्फत चिनजान भइरहेको छ। अब चाहिँ मैले एउटा हिन्दी गजल लिएँ। अब मलाई पनि लाग्दैन यो कला क्षेत्रको लागि चाहिँ कुनै पनि सिमाना साध हुँदैन होइन, त्यही भएर गजल एउटा हिन्दी गजल लिएँ मैले। आज जाने की जिद ना करो, आज जाने की जिद ना करो, यूं ही पहलू में बैठे रहो, यूं ही पहलू में बैठे रहो, आज जाने की जिद ना करो, हाय मर जाएंगे हम तो लुट जाएंगे, ऐसी बातें किया ना करो, आज जाने की जिद ना करो। तुम ही सोचो जरा क्यों न रोके तुम्हें, जान जाती है जब उठ के जाते हो तुम, जान जाती है जब उठ के जाते हो तुम, तुमको अपनी कसम जान जा, बात इतनी मेरी।
दिदी सकिएको हो? सुन्दै हुनुहुन्छ हामीलाई?
चंद घड़ियां यही है जो आजाद है, चंद घड़ियां यही है जो आजाद है, इनको खो कर मेरी जान जा, उम्र भर ना तरसते रहो, आज जाने की जिद ना करो। कितना मासूम रंगीन है ये समा, हुस्न और इश्क के आज मेरा राज है, हुस्न और इश्क के आज मेरा राज है, कल के किसको खबर जान जा, रोक लो आज की रात को, आज जाने की जिद ना करो, आज जाने की जिद ना करो। धन्यवाद।
मिठो सुन्दर गायन। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्लाईन गजल रस कार्यक्रमको 15औं श्रृङ्खलामा हामीले कर्णालीकी पहिलो नारी गजल सर्जक आदरणीय पुनम धमला, त्यसै गरी चितवनबाट गजलकार इन्दिरा अधिकारी र उदयपुरबाट गायिका सरु सारालाई जोडेका थियौँ। यो श्रृङ्खला अन्य श्रृङ्खलाभन्दा पृथक थियो। यो श्रावण विशेष श्रृङ्खला थियो। यद्यपि हामीले कार्यक्रम भनेको समयभन्दा केही समय ढिला भएको थियो। प्राविधिक कारणलाई हजुरहरूले अन्यथा लिनुहुने छैन र त्यसलाई सामान्य रूपमा लिनुहुनेछ भन्ने मैले आशा गरेँ। यो कार्यक्रममा आफ्नो विभिन्न व्यस्तताका बावजुद पनि हाम्रो यस कार्यक्रमको निम्तलाई सहजै स्वीकार गरी यो कार्यक्रमसम्म आइदिनु हुने गजलकार पुनम धमलाज्यूलाई हार्दिक हार्दिक कृतज्ञता व्यक्त गरे, हार्दिक आभार व्यक्त गरे। पुनम दिदी,
हजुर भाइ भन्नु त।
अरू ठिक छ, हजुरहरू जुन तरिकाले जसरी आइरहनु भएको छ आजको यस कार्यक्रममा हजुरहरू आइदिनु भयो, हजुरप्रति म कृतज्ञ छु, आभारी छु। हजुरले जुन हिसाबले कर्णालीमा जन्मिएर जसरी कर्णालीलाई चाहिँ लेख्नुहुन्छ, कर्णाली बोल्नुहुन्छ र जसरी चाहिँ नारी भएर पहिलो सर्जक, गजल सर्जक भएर पनि तपाईँहरू चाहिँ चिनिनु भएको छ, तपाईँको साहित्यिक सफलताको शुभकामना व्यक्त गरे। कार्यक्रमबारे केही बोल्नु छ भने कृपया बोलिदिनु होला हजुरले।
एकदम मलाई एकदम कर्णालीबाट विशेष बनाएर, कर्णाली नै मलाई सुम्पेर भन्दा नि मलाई नै कर्णाली बनाएर आज केही मैले लेखेका, मैले कोरेका केही गजलहरू वाचन गर्ने अवसर दिनुभयो, यसको लागि हजुरलाई म धेरै धन्यवाद दिन चाहन्छु। हजुर एकदम प्रिय हुनुहुन्छ, आफ्नो हुनुहुन्छ र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि सम्पूर्ण जसले लाइभ अहिलेसम्म यति धेरैले हेरिराख्नु भएको छ, मैले कमेन्ट पनि हेरिरहेको छु, कोही कोही हेरेँ, त्यति हेर्नु भ्याएन, धेरै छन्। म सबैलाई हेर्नेछु, सबैको रिप्लाई दिनुपर्नेमा रिप्लाई दिनेछु र अहिलेसम्म जतिले हेर्नुभयो एकदम तपाईँहरूलाई म यति धेरै आभार भन्न चाहन्छु, सम्पूर्णलाई धेरै धेरै आभार भन्न चाहन्छु र एकदम के भन्ने अब धेरै खुसी छु, एकदम खुसी छु।
हस् हस् हस्
सबैलाई धन्यवाद भन्न चाहन्छु। फेरि पनि सेयर गरिदिनु होला, केही छ भने मनमा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्। इन्दिरा दिदी, म हजुर कहाँ गएँ? केही छ जुन कार्यक्रममा भनौँ भनौँ लागेको?
यो अवसरको लागि त हजुरप्रति, गजल रस परिवारप्रति, सबै साहित्य परिवारप्रति नै एकदमै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिलेसम्म सुनेर हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्णलाई झन् धेरै आभार व्यक्त गर्न चाहन्छु होइन। यति भन्न चाहे कि कमी कमजोरी गल्तीहरू पत्ता लगाउनु र सुधार्ने तपाईँहरूबाटै हो, त्यो चाहिँ त्यो अवसर मलाई दिनुहुन्छ भन्ने पनि आश राख्दै तपाईँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
सरु दिदी,
हजुर हजुर भाइ, म पनि हजुर आयोजक हजुर म पनि आयोजक सबैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
अब हजुर बोल्नुहोस्, मैले धेरै बोलिनँ।
साथै अहिले हामीलाई यति धेरै नम्बरले हेरेर साथ दिइराख्नु भएको छ, यति एक घन्टाभन्दा बढी भयो र उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि साथै आगामी दिनमा पनि यो कार्यक्रम चाहिँ निरन्तर रूपमा हेरिदिनु होला, स्रष्टाहरूलाई प्रोत्साहन गरिदिनु होला, यही नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मैले दुवैजना गजलकारहरूलाई एकै पटक कृतज्ञता व्यक्त गरेँ। तपाईँहरूको गजल लेखन अझै अब्बल बन्दै जाओस्। आगामी दिनमा नेपालका चर्चित गजलकार भनेर तपाईँ दुवैजनालाई मैले सुन्न पाइरहँ, मेरो शुभकामना।
हजुरको बोली लागोस्।
धन्यवाद।
यहाँहरू दुवैजनालाई मैले यही शुभकामना व्यक्त गरेँ। हाम्रो व्यस्तताका बावजुद आइदिनु भयो, पुनः कृतज्ञता व्यक्त गरेँ। मैले सरु दिदीलाई छुट्टै सुझाव दिएँ, हजुरको जुन गायन कला छ बचाइराख्नु होला, बचाइ मात्र नराख्नु होला, सजाइराख्नु होला, सजाइ मात्र नराख्नु होला, दुनियाँ सामु यो गायन कला देखाइराख्नु होला। सायद थुप्रैले आज पनि थुप्रैले लगभग अहिलेसम्म एकपटक चाहिँ 200 भन्दा माथि एकैपटक हामीलाई हेरिरहेका थिए साथीहरूले।
अवश्य पनि, अवश्य पनि।
त्यो लगायत आजको भ्युवर्स कति भयो मैले हेर्न पाएको छैन, मसँग एउटा मात्रै मोबाइल छ, त्यही मोबाइलबाट अहिले चलाइरहेको छु, जुन चलाइरहेको
हजुर
कमेन्ट नै कति 400-500 आए जस्तो मानेको थिएँ मैले त।
छु। 500 जति त सायद क्रस भयो पनि होला मैले आशा गरेँ, नभएछ भने पनि त्यो साथीहरू यति ठुलो सहभागिता अघिल्लो श्रृङ्खलाभन्दा यो श्रृङ्खलामा अझै आएको छ। श्रृङ्खलाहरू एकपछि अर्को सफल हुँदै गएका छन्। केही न केही साथीहरूले तपाईँलाई चिन्ने मौका पाएको छ। तपाईँहरूलाई हामीले दिन सक्ने यति नै हो। हजुर साथीहरूसँग, अन्य हाम्रा प्रिय मनहरूसँग चाहिँ हाम्रो सहजकर्ताको काम भनेको नै सहज गराइदिने मात्रै हो। उहाँहरूसम्म तपाईँ पुर्याइदिने र तपाईँहरूसम्म उहाँहरू पुर्याइदिने काम हो। यो काम अन्लाइन गजल रस कार्यक्रमले गरेको छ, आगामी दिनमा पनि गर्नेछ। तपाईँहरू सबैको साथ सहयोग समर्थन रहिरहनेछ। हामीलाई अहिलेसम्म हेरिरहनुहुने सम्पूर्ण प्रिय गजल मनहरू, हाम्रा प्रिय मनहरू सबैप्रति मैले हात जोडेर नमन गरेँ। यहाँहरू सबैप्रति नमन गरेँ मैले, जसले हामीलाई हेरिदिनु भयो, हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भयो, त्यहाँहरू सबैमा एकपल्ट पुनः कृतज्ञता व्यक्त गर्न चाहेँ। र आगामी श्रृङ्खला साउन 7 गते शनिबार साँझको 5 बजे बस्नेछ। उक्त श्रृङ्खला पुनः श्रावण विशेष हुनेछ। तिनैजना स्रष्टाहरू हरियो कुर्ता अथवा सरी हरियो पहिरन र हरियो पहिरनमा आउनुहुनेछ। मैले भनेको थिएँ मेहन्दी लगाएर आउँछन् भनेर, सायद हामीले देखाएनौँ, अन्तिममा भए पनि सबैजनाले हातमाथि गरिदिनुहोस्, मेहन्दी देखाइदिनुहोस् सबैजना।
हेर्नुहोस्,
मैले चाहिँ लाएको छैन है, मैले चाहिँ अरूलाई मैले चाहिँ मेहन्दी लगाइदिन्छु, आफूले चाहिँ लाइन।
एकदम हरियो चुरा पनि छ, मेहन्दी पनि छ है।
हरियो चुरा चाहिँ छ।
एकदमै मैले यही हरियो चुरा र यो एक किसिमको हाम्रो पहिचान हो, हामीले आफ्नो पहिचानलाई जोगाइ पनि राख्नुपर्छ। मैले यस अर्थमा पनि यो भने यहाँहरू हेरिदिनु हुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै आजको श्रृङ्खला यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
लाइभ काट प्राविधिक मित्रलाई चाहिँ लाइभ काटिदिन अनुरोध गरेँ, लाइभ अफ गरिदिनु होला।